अहिले रातिको 9 बजेको छ। मेरो बासाको टिम गोर्खा जाँदै गाडीमा बाटामा गाडी फसेर एकदमसँग हिलो रहेछ बाटो, पानी पनि परिरहेछ।
होइन होइन, ठिक छ भाइ, धन्यवाद।
अब गाडी निक्ल्यो यहाँबाट हिँड्ने त।
कति राम्रो बोल्यो।
जाने जाम एकजना लिएर गइदिन्छु म भन्छु बिचरा, त्यति खेलिदिया बापत आए।
आयो दिदी।
आजभोलि त लकडाउनमा त गाउँमै बस्ने मजा आउँछ यार। धेरै आनन्द है कि होइन? घरतिर जानु मजा आउँछ।
यो बडी छ नि भाइ, यो बडी जिममा गए नहीं बनते, डिसिप्लिन के वजह से बनते
है, सही बात भन्नुभयो एकदम।
विमल गएन यार।
अरूले सिक्स प्याक हाम्रो एक प्याकै छ।
भएन।
गोबर त मजा आयो के हो सानो त्यो सारा
चलिहाल्छ नि, सिकाइदियो मैले अनि
झन् मैले त्यही भने।
पनि हुन्छ त्यो तलमा गर्ने हो नि यहीँ हुन्छ।
ल्याएर चिसो चिसो आनन्द।
नसम्झाउनु फेरि
भाइ के?
है। तिमी आँखा झिमेको सास गए भइहाल्छ। कतिन्जेल यसरी भाग्ने, भाग्न त पर्छ नि, नचाहिने काम गरेपछि। होइन, लामो लम्बे त भन्न मैले त्यो बोकेर बरु मैले त्यो बोकेर
कहाँ चाहिँ गयो तिमी भुइँचेर? आज तिमीहरूको म हड्डी नभाँची कहाँ छोड्छु र?
अरे बाँदरले मकै खाएछ, बाँदरले मकै खाएछ।
बाँदरले मकै खायो
उताबाट पनि त्यही हेर्नु।
खायो खायो, च्यातो ए च्यातो।
भरत मामा होला कि।
जोतेको छ नि बुढाहरूले, सर्ट लिने बेला भयो।
किन हिँडेर गोरु? होइन यो के यहाँ खाना खायो क्या?
ल अब काजी क्षेत्र उता उता
ल अब फर्की भन्।
ए अलिक राम्रो जोत है।
यता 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 यता
अनि यो गोरु मेरो किन
मेला
यही हो। अब यहाँ घाममा अनि उहाँ सिग्नल ढ्याङ ढ्याङ दारीवाले देख्यो कि अनि टाइट सिस्टममा आउने होइन, यो सिद्धि भयो उ त्यो छाताको छेउमा यतापट्टि
हिँड्दा खाइन, हिँड्दा छ कि के हो?
होइन रोकिएको ऊ गोरु अलिकति अलि दुईजना हो हामी, अलिक पछाडि जाउँ त तान त जान्छ। ल यहाँ स्वाट्ट दुई स्टेप अगाडि बनेपछि ठ्याक्कै देख्ने। ल खाएको ल अब गिराउने
यो खोलिदिनु
टाइटै बानेछ
ल।
गिराउने लडाइदियो हुन्छ।
किन भाइ मेरो दुश्मन किन लागिरहेको? तिम्रो यस्तो बसाइ हुन्न नि, अलिक मजाले बस न।
त्यो मोबाइल झर्ला कि भनेर हो क्या। त्यहाँ धारामा छ मोबाइल।
ए किन नमिल्नु, फ्यालिदिनु न।
जता मैले यस्तो हान्देऊ जिन्दगीमा के गर्नु
ए साह्रै यता नहो फेरि।
खै
यो मोबाइल यहाँ छ।
अलि पछि कराएकै हो यार।
यहाँनिर किन होला?
ल।
ल मेरो मोबाइल ल
दाइ।
मेरो अँ
केही सोचिनँ, केही पनि सोचिनँ।
अँ बाबु डाक्टरलाई पानी खुवाउ त, डाक्टरलाई पानी खुवाउ।
51 पैसा तर्फबाट जम्मा 51 पैसा।
हाम्रो हाता छौ तिमी कहाँ छौ, गल्तीतिर जाऊ, तिमी कहाँ छौ।
हात्ती त यहीँ
त्यो
भइसक्यो भइसक्यो, कट कट भइसक्यो।
छोराछोरीको नहोला है, मेरो
हे भगवान्, साँच्चीकै कोरोना जाओस्।
कल्चरल परिवार परेको छ, त्यसो ठिक छैन।
आमा अलिकति यता बस्छ, यता बस्छ त।
चिलाउनु रोगै हाल्छ नि
ल हो, बस बस, त्यति त्यति।
पछाडिको
ल ल, हल्ला नगर है, त्यहाँ हल्ला नगर है भाइ।
यहाँ उठाउँ यो।
ल उठ।
आमा के गर्ने?
नानी, त्यो सर्स्युली अनि यहाँ फुर्र पारेर उ गर्छ, तिनचोटिसम्म गर है।
ए लाठी आगोमा पार्न।
यहाँ हाल्न, यहाँ।
ल रोग ब्याध सबै जा भन्।
रोग ब्याध सबै जा।
वर्ष दिनसम्म सबै।
ल भयो, ल भयो, अब
अब राख, ल छोड।
रोग ब्याध त ठिक छ त, अफ भयो। त्यो बेला हान्ने। एक्सन। ओके।
तिम्रो मन राख्यौ आशैमा,
होइन,
अनायासै डुबे म त जन्माया,
अनायासै डुबे म त जन्माया,
अनायासै डुबे म त जन्माया।
मिलाएर गाउने यहाँ अहिले।
सुन्दर नन्द।
राष्ट्रिय गीत पुरा गाउनु।
जागलम चम्कहे नौजवान हो, आफ्नै रङ्गले नयाँ ढङ्गले देश
आउट मात्रै गराएको।
नौजवान हो,
नौजवान हो,
कदमा काँध जोडी विघ्नको पहाड रक्त पसिना बगाई तन मन धन लगाई
आमाहरू त मसँग।
यस्तो यस्तो त हो नि। परानो मऱ्यो, चिल्लानु मऱ्यो, ढेस्कानु पहिलो गयो कि
आज 200 मऱ्यो नि त कुरा।
मरिरह्यो।
आमा
सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल,
सुन्दर आज खेतमा
सलाम।
राष्ट्रिय गीतको टुक्रा लग न, होइन जाने छ भने लहर होइन, लहर हो, यो टुक्रा टुक्रा गरौँ राष्ट्रिय गीत।
राष्ट्रिय
तिम्रो
तिम्रो त नाचा बाँदर भयो।
अब सिमसिमे।
मेरो
अब बिगाऱ्यो भने त मारिदिन्छु म। राष्ट्रिय गीतलाई बिगार्न पाइँदैन।
रगतमा मेरो पखेरुमा
राष्ट्रिय गीतलाई नबिगारेर अरू बिगारेको।
धतुरामा खेल्ने नझुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
हो, त्यस्तो हो क्या।
मागेको रोटीले मेरो पेट भरिन्न, मागेको रोटीले मेरो पेट भरिन्न, फाटेको धोतीले मेरो लाज किन्न, कोडिएर हात पाउ झरी जाउन औला, तर कोही अगाडि
राहुल।
जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ चहरा रगतमा मेरो।
नबोलिदिनु त।
यो चाहिँ रेडियो नाटकको लागि हो। रेडियो नाटक भइरहेको छ र डबिङ गर्दै हुनुहुन्छ उहाँहरू।
मेरो मुटुको टुक्रा, मेरी छोरी।
पहिला आरामले बस्नुहोस्, पहिला आरामले बस्नुहोस् न, पहिला आरामले बस्नुहोस् त, आरामले बस्नुहोस्। ल अब भन्नुहोस् के भयो।
पहिले आरामले बस्नुहोस्, आरामले बस्नुहोस् त। ल अब भन्नुहोस्, पहिले के भयो ल भन्नुहोस् त।
असै साहब, म र मेरी छोरी।
आरामले भन्नुहोस् त।
असै साहब।
मम्मीले भन्नुहोस्।
नाच्नु।
पहिला आरामले बस्नुहोस्। ल भन्नुहोस् त, अब के भयो?
असै साहब, म र मेरी छोरी एउटै इँटा भट्टामा मजदुरी गर्थ्यौँ।
अब के भयो? ए होइन, ल
पहिला
नआत्तिनुहोस्, ल आरामले बस्नुहोस् त। ल भन्नुहोस् के भयो?
असै साहब, म र मेरी छोरी एउटै इँटा भट्टामा मजदुरी गर्थ्यौँ। एक दिन एउटा संस्थाका मान्छे आएर बालबालिकाहरूलाई यसरी काममा लगाउनु पाइन्न, बरु उनीहरूको खाने बस्ने पढ्ने, बरु उनीहरूको खाने बस्ने पढ्ने व्यवस्था हाम्रो संस्थाले गरिदिन्छ भनेर विश्वासमा पारे।
विश्वासमा पर्नु भएर आफ्नो छोरी दिनुभयो होइन त?
के गर्नु असै साहब, कोरोनाले 10 महिनादेखि डेरा भाडा तिर्न, के गर्नु असै साहब, कोरोनाले 10 महिनादेखि डेरा भाडा तिर्न खाना लाउनु समेत मुस्किल थियो। छोरीले पढ्न पायो भने भोलिको दिनमा सुख भोग्न, छोरीले पढ्न पायो भने भोलिको दिनमा दुःख भोग्न नपरोस् भनेर जिम्मा लगाएको। 2 महिनापछि भेट्न जान त तिनीहरूको त पहिलेको ठाउँमा अफिसै छैन, फोन पनि लाग्दैन, सब बर्बाद भयो। मेरो छोरी पत्ता लगाइदिनु पर्यो।
ल धन्न नमान्नुहोस्, हामीले तपाईँलाई सक्दो सहयोग गर्छौँ।
जय नाटिकी।
फेरि बढिहाल्नु भएछ। ल्याउ ल्याउ
ल रोलिङ।
ओहो, यो हर्किदालाई चिनी कम हाल्नु भनेको फेरि बढिहाल्नु भएछ नि। ओहो, यो हर्किदालाई चिनी कम हाल्नु भनेको बढी पो हाल्नु भएछ नि। बढिहाल्नु
ल है ठुलो भए, यो छाडाले त हजुरको राजालाई
ल सर।
ल है ठुलो भए, मैले त चेक दिएँ है। ल मैले हात्ती सारेँ भन्नु पऱ्यो कि। ल है ठुलो भाइ, यो चेस खेलमा चाहिँ मैले हात्ती सारेँ है। यतिका वर्षदेखि मसँग खेल्दैछौ, यतिका वर्षदेखि मसँग खेल्दैछौँ, अझै सिकेन बुढा। यतिका वर्षदेखि मसँग खेल्दै हुनुहुन्छ, अझै सिक्नु भएन तपाईँले। ल ल ल ल, मैले घोडा उसले चाहिँ घोडा, ल उसले तपाईँको घोडा चाहिँ झ्याप पाऱ्यो है। अनि राजालाई चेक।
ल छोड, म खेल्छु ठुलो बासँग।
ए पक्नु है। यहाँ कार्ड सिक्दिनलाई त्यो।
ल छोड, म खेल्छु ठुलो बासँग।
हुँदै हुन्न, पहिला मास्क लाएर आइज त।
ल ल, हुँदै हुन्न, पहिला मास्क लाएर आइज।
रोलिङ।
हुँदै हुन्न, पहिला मास्क लाएर आइज त।
अडियो भिडियो
ए ठुलो ए ठुलो
ए भ्याक्सिन आएको थाहा छैन?
एकैछिन दिदी कार्ड।
होइन,
मैले ठुलो भनेको छु।
होइन,
नभन्नु यहाँ भने, यहाँ भनेको छैन।
कहाँ भन्नुभएको? कति बेला भन्नुभयो?
ल ल, बालाई चाहिँ
ल
मैले भनेको
भनेको छ।
केही फरक पर्दैन, मिल्दैन।
अब बालाई दिउँ न यो
दुईटा भयो।
भयो, ल ल्याउ। ल रोलिङ।
ए ठुलो पनि कोरोनाको भ्याक्सिन आएको थाहा छैन?
भ्याक्सिन लाएको छु।
भ्याक्सिन आएको थाहा त्यस्तै छ।
कोरोनाको भ्याक्सिन आएको थाहा छैन? भ्याक्सिन आएर लगाइदिनु सक्ने।
1 2 3 go।
ए ठुलोमा पनि कोरोनाको भ्याक्सिन आएको थाहा छैन? भ्याक्सिन आएर लगाइ पनि सके।
मैले त लगाइ पनि।
मैले लाएँ त सकियो, लगाइ पनि सकेँ भने सकिएन, मैले सक्यो भने त मैले सक्यो भने पो अर्कोलाई जनाउँछ, अब कसले सक्यो भने त मलाई जनायो।
त्यही त, पहिला जाऊ है, मास्क लगाएर आइज अनि मात्रै
त्यही त, पहिला ओइ पहिला मास्क लगाएर आइज अनि बल्ल हामीसँग खेल।
क्यामेरा।
के नाम हुन्छ?
ल रोलिङ।
त्यही त, ओइ पहिला मास्क लगाएर आइज अनि बल्ल हामीसँग खेल।
ल ल्याउ।
एकछिन है।
काठको
कुरा गर्छ भ्याक्सिन लाए भन्दैमा हेर केटा, ओहो कुरा गर्छ। हेर केटा, भ्याक्सिन लगाउँदा होस् वा नलगाउँदा होस् कोभिडको खतरा अझै टरेको छैन।
ओए केटा, भ्याक्सिन लगाउँदा होस् अथवा नलगाउँदा होस् कोभिडको खतरा अझसम्म टरेको छैन।
त्यही भएर
टरेको छैन भने टरेको छैन।
ओहो केटा, भ्याक्सिन लाए पनि नलाए पनि अहिलेसम्म कोभिडको खतरा टरेको छैन।
त्यही भएर समय समयमा साबुन पानीले हात मिची मिची धुने।
त्यही भएर समय समयमा, त्यही भएर छिन छिनमा साबुन पानीले मजाले हात धुने,
सेनिटाइजर प्रयोग गर्ने,
सेनिटाइजर प्रयोग गर्ने,
सामाजिक दूरी कायम गर्ने,
सामाजिक दूरी कायम गर्ने,
मास्कको अनिवार्य प्रयोग गर्ने,
मास्कको अनिवार्य प्रयोग गर्ने,
बिना अर्थ भिडभाड नगर्ने,
बिना अर्थ भिडभाड पनि नगर्ने।
यस्तो काम चाहिँ निरन्तर गर्नुपर्छ केटा।
यस्तो काम चाहिँ हेर केटा निरन्तर गर्नुपर्छ।
अब यतिको समय त सुरक्षित रह्यो, अहिले आएर लाग्यो भने त लागिहाल्यो नि कोरोना।
यति समय त सुरक्षित भयो, अब अहिले के अरे फेरि भन त,
यतिका समय त सुरक्षित रहियो, यतिका
आउनु बा आउनु।
यतिका समय त सुरक्षित रहियो,
अहिले आएर लाग्यो भने,
अहिले आएर लाग्यो भने के हुन्छ? यतिका समय ल त अहिले आएर लाग्यो भने त लागिगयो नि। यतिका समय त सुरक्षित भइयो, अहिले आएर लाग्यो भने त लागिहाल्यो नि।
त्यही त भने है।
अनि
ल केटा, ल ल मास्क सास्क लाऊ अब ग ल चेस।
कहाँ चिया छ?
के भन्ने अब, के भन्ने होला नि।
तिमीले जति भन्नु त्यति भन्नु।
ल चेस भन्नु के भनेको भनौँ त
त्यो चाहिँदैन, चाहिँदैन, त्यही त भनेपछि सकिन्छ।
त्यही त, त्यही त है, एउटा त्यही त है बोल्यौँ त।
ल त्यही त, एकछिन एकछिन।
त्यही त है।
त्यही त।
1 2 3 गो।
त्यही त है। दुईटा भयो है मेरो।
ओके प्याक।
के हो काका?
टिभी रेडियोको विज्ञापन, जिङ्गल।
रेडियोको विज्ञापन नाटक हो बा?
यो के हो भन्ने कुरो म सोधेर हजुरलाई भन्छु नि है। म केही समय प्रतीक्षा गर्नुहोस् न है हजुर।
हस् हजुर।
हजुर डिएक्सएन हो?
हजुर हो हजुर।
जय होस् हजुर।
जय होस्।
जय होस् हजुर।
रेडियो नाटक हो जे होस् जे भयो नि होइन काका?
रेडियो नाटक।
सिधै क्या?
हान्नु।
मैले होइन, मैले केटीसँग सम्बन्ध राख्छु भन्ने मलाई थाहा छ, उहाँको नाम पनि मलाई थाहा छ। त्यो नागा नागिनी साटा साट साटा साट होइन, चिना परिचय गर्न हामी भोलि जानेछौँ नगरकोट। आऊ मेरो भिनाजु यति सोधा नि रङको काम गर्छन् बुढा, म्यारिज भएपछि मरिहाल्थ्यो। के चाहिँ भन्ने थाहा छैन। मैले अस्ति देखाएँ नि त। मेरो न्युले यहाँ दुईजना आँखा कस्तो हेर्छ।
फुटेर भर्ना गरे। के पुऱ्याउनु पर्यो मासुको पनि
दर्शकवृन्द देख्न सक्नुहुन्छ दृश्यमा, यो दृश्य सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। यो दृश्य घ्याम्पे सालदेखि गोर्खा आउँदासम्मको हो। हामी गोर्खा बजार आउनको लागि हामी 15 किलोमिटर टाढा छौँ।
पछिल्लो समय गोर्खाको जिरीमा जन्मनु भएका टिका भक्त जिरेल नाम गरेका र उनको नाममा पोखरी सोल्टी नाम गरेका व्यक्तिले यति बेला सिङ्गो देश हल्लाइरहेका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रले 3.9 रेक्टर स्केलको भूकम्प गएको भने तापनि उनले त्यो पोखरी सोल्टी अथवा टिका भक्त जिरेलको हिँडाइमा आएको भुइँचालो भनेर पत्ता लगाउन नसकेको राष्ट्रिय विज्ञप्ति राजसले जानकारी दिएको छ। नेपालका लागि मै हुँ भन्ने योगदानसँग अगाडि रहेर सदैव लड्न तयार हुने पोखरी सोल्टी मेरी वास्तविक हास्य कलाकार तथा राष्ट्रका नायक भनेर चिनिनु हुने उहाँको लागि हामीले एकचोटि ताली पड्काउने पर्ने देखियो। राहुल राई नाम गरेको धरानका कुख्यात जन गुन्डा नाइके भनेर चिन्ने राहुल राई यति बेला काठमाडौँदेखि 300 किलोमिटर पर गोर्खामा फेला परेका छन्। उनले काठमाडौँ
के पालो मेरो
ए धुलो आयो हरि, यताबाट होइन यताबाट खोलिदिनु दाजु, यताबाट आएको यताबाट जान्छ त्यताबाट। हल्ला पुट्टे हल्ला, आइज कलौटे आइज कलौटे।
एकचोटि के त तपाईँ आउनुभएको नि त भालसे आएर जाँदाखेरि के त राहुल सर मार्दाखेरि होइन, यस्तो धम्केर गएको थिएँ, जबरजस्ती तानेको यस्तो कस्तो राहुल सरले
मौसमले सुनै साथ दियो है होइन अहिले।
कति रमाइलो भएको थियो। आमामा
आहा दिदी, आहा दिदी, हल्लौ कम्मर हल्लौ, नाच कलौटे नाच नाच कलौटे नाच मुसे कलौटे नाच, ए पठा हल्ला पठा हल्ला पठा है। जोडी परेवा मायालैमा मै खाइदेऊ माया गरे भा, जोडी परेवा माया गालाइमा।
यो झार।
त्यही बाटो हो नि।
लामो चाहिने लागि चाहिने चिजहरू प्रत्येक वस्तुको यहाँ अमेरिकन नागरिकलाई उत्तर कोरियासँग त्यही उत्तर कोरिया किसान उत्तर कोरियाले अमेरिकालाई
न्युजहरू त आइराखेको।
मुर्दाबाद, मुर्दाबाद।
पत्रकार हो कि होइन?
आइचो, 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 आइचो।
आइचो बन्काइलो आइचो पत्रकार हो कि होइन?
हो,